सम्माङहरूको मात्रै। अब त्यहाँबाट चाहिँ मानिस सृष्टि गर्नुको लागि त्यहाँबाट साम्माङलाई चाहिँ उसको चोलुङ उठाइदिँदाखेरि चाहिँ साम्माङ लोन्देरो अब मात्रै बोल्यो, लो अब चाहिँ मलाई थान मान दियौ, मेरो शिर उठाइदियौ, मलाई पहिला जे जसुकै हेला हिमेज गरेर थुकिए पनि अब तिमीले भनेको चिताएको कुरो पुग्छ, सिद्धि शक्ति दिने हक्लिगे सम्माङ दुम्बा सबमादि कुमाङ दुम्बा देवी देवता सबैमा जेठो पृथ्वी लोकका लागि म हुँ, मलाई पुज्यौ मान्यौ भने जे पनि गर तिमीले गरेको पुग्छ भन्ने कुरो चाहिँ यहाँ दियो सम्माङ लुन्देरो भन्नेमा। अब यसलाई चाहिँ अब कति दिन लाग्छ त्यहाँबाट यतिमा चाहिँ यसले चाहिँ माङगेना मुन्धुम कसरी चाहिँ सृष्टि कसरी चाहिँ प्रकट भयो र कहिले भयो भन्ने कुरोको ज्ञान चाहिँ यतिभित्र पाइन्छ। अब त्यहाँबाट दोस्रो प्रयासमा मात्रै मानिसको सृष्टि कसरी भयो फेरि दोस्रो प्रयासमा भन्ने त्यहाँबाट चाहिँ मानिसको सृष्टिको ज्ञान हामीले पाइन्छ। र अहिले म यही कुरोलाई अलिकति हाम्रो अब अघि मैले भनेकोमा नाम इता ला इता सा कुई गर्नुभन्दा अगाडि मानिसलाई चाहिँ अघि हामीले मुन्धुममा भनेको थियो मानिसको सृष्टि पृथ्वीलोकमा चाहिँ टागेरा निङमाङले पृथ्वीलोकमा भएका सम्पूर्ण प्राणी, वनस्पति, कीट पतङ्ग आदिमाथि राज्य गर्नु सक्ने विवेकशील प्राणी मानिसको चाहिँ सृष्टि गर्ने उहाँको धारणाको एउटा ऊ चाहिँ म यहाँ अलिकति मुन्धुम भाषामा भन्दाखेरि धेरैले बुझिँदैन होला, त्यसले गर्दा नेपालीमा मात्रै भनौँ कि क्या हो, अनि यहाँहरूको भरै जिज्ञासा आयो भने मुन्धुममा पनि भनौँला, तर यो
हुन्छ, अहिले नेपालीमा सर र बुझाइदिनुहोस् न सर, अहिले
नेपालीमा मात्रै भनौँ है हजुर। अब पहिलो कुरो तागेरा निङमाङले पृथ्वीलोक चाहिँ सम्पूर्ण प्राणीहरू जन्मने, जिउने र मरेर जाने लोक पृथ्वीलोक बनाइदियो। यो चाहिँ नासिङ्गेन थक्ला साङ्गुपो रासा सकमापो रासा श्वास प्रश्वास भएको भौतिक शरीर भएको प्राणी पृथ्वीलोकमा मात्रै छौँ हामी। अन्य यस्तो पृथ्वीलोकभन्दा कैयौँ गुणा ठुल्ठुलो ग्रहलोकहरू छन्, पृथ्वीलोकभन्दा कैयौँ गुणा ठुल्ठुलो, तर यहाँ सबै आत्मा देवहरू मात्रै छन् भन्ने चाहिँ हाम्रो मुन्धुमले भन्छ। अब यसलाई चाहिँ हाम्रो मुन्धुम नेपालीमा यसलाई चाहिँ यो नेपालीमा चाहिँ मैले मुन्धुमलाई अनुवाद आफै गरेको हो, यसमा नमिल्नु पनि सक्छ हैन, म्याचिङ नहुनु पनि सक्छ, तर मैले चाहिँ जसरी मुन्धुमले चाहिँ उसको के भन्नु खोजेको त्यो भावलाई चाहिँ हामी मुन्धुम भाषा अलिकति नबुझ्ने धेरै हाम्रो सङ्ख्यामा भइएकोले गर्दा यसलाई नेपालीमा मैले बनाउने प्रयास गरेको, यो सुनि हेरौँ है हजुर। अनि तर हाम्रो मुन्धुम त बिग्रिएको छैन, यसमा चाहिँ कतै भाषा शैलीहरू बिग्रिनु सक्छ, सच्याउनु होला, अनि पछि मुन्धुममा हामी गएपछि त्यसलाई फेरि हामी गर्नु सक्छौँ। अब यसलाई चाहिँ अब मुन्धुममा चाहिँ के भनेको छ भने अब मानिस जन्मने, जिउने, मर्ने लोक, उहिले लोक परलोक अनन्त लोकको मालिक, मन ज्ञानकी खानी सृष्टिको मालिकले उधो उभो श्वास सास फेर्ने, श्वास प्रश्वास भएका बढ्दै जाने शरीर भएका प्राणीहरूको लागि खाने पिउने लोक, बाँच्ने रहने लोक, अन्डा काट्ने, बच्चा जन्माउने, मरेर जाने लोक। अब यसमा चाहिँ के बुझियो भने मानिसहरू जन्मिने, जिउने र मरेर जाने लोक त पृथ्वी लोक मात्रै रहेछ, अर्को लोकमा त हामी त त्यहाँ त जन्मिनु पनि सक्दैन, जिउनु पनि सक्दैन, मरेर जाने ठाउँ पनि होइन रहेछ भन्ने यो यहाँबाट बुझियो। अब यसरी चाहिँ अब मरेर जाने लोक, घुम्दै जाने पृथ्वी धरती लोक बनाएर वनस्पति वृक्ष रुखपात उमार्यो। अब यिनीहरूको रुखपात वनस्पति कसरी उम्र्यो भने लामो मुन्धुम छ यिनीहरूको पनि, यिन विस्तृत उसमा जानु पर्यो भने अब घुम्दै जाने पृथ्वी धरती लोक बनाएर वनस्पति वृक्ष रुखपात उमार्यो। रुख पात झार वन जङ्गल बनाएर वनस्पति वृक्ष फुल्ने फल्ने बनायो। खोलामा जिउने माछा, माटोमा जिउने कीट पतङ्ग, श्वास प्रश्वास भएका पशु पन्छी आदि बनायो। माछा, पखेटा रूपी माछा, माछा पनि उड्ने माछाहरू हुन्छन् भन्छ मुन्धुमले। पशु पन्छी प्राणी पृथ्वीलोकमाथि बढ्दै गए। जो सृष्टि तागेर निङमाङले त्यति बेला गरेको थियो, अघि भनेको थियो नि त्यो पाजो माङ लोकफामाङ कुम्फामाङ के के भन्ने, यिनीहरू चाहिँ यो पशु पन्छी प्राणीहरू बनाउने सम्माङहरू हो। यिनीहरू आएर यसरी पशु पन्छी बढाएपछि अब बढ्दै गए पृथ्वीलोकमा, यत्र तत्र सर्वत्र फैलिए। कीट पतङ्ग पशु पन्छी वनस्पति प्राणी सबै फैलिँदै गए, चारै दिशा ढाकेर फैलिए, पृथ्वीलोकभरि जताततै फैलिँदै गए। अब उनीहरूको चाहिँ त्यति पहिला चाहिँ आवाजहरू केही केहीहरू थिएन, तर पछिबाट यिनीहरू पन्छीहरू बनिएपछि चाहिँ चाँ चाँ चिची गर्ने आवाज निकाल्दै चिरपिराउँदै हुलका हुल माथितिर उड्दै बथानका बथान चढ्ने खेल्ने डुल्ने भए। कोही पानीमा पौडिने, कोही खुट्टाले हिँड्ने, कोही हात टेकेर उफ्रिने, कोही पखेटा भिजाएर उड्ने। पृथ्वीलोक ढाकेर धरतीमाथि उदाएर पृथ्वीमा डुल्ने भए, धरतीमा लुड्ने भए, खोला नदी डुल्ने भए।